फाइनल्ली हामी चाहिँ डेमको घर आइसक्यौँ हो। अनि त्यसपछि यहाँको सबैभन्दा मनपर्ने कुरा भनेको चाहिँ यहाँको कुकुरहरूले चाहिँ हामीलाई कस्तो मजाले welcome गर्छ, उनीहरू कति ह्याप्पी हुन्छ हो हामी आउँदाखेरि। अनि यो चाहिँ लिली हो, लिलीले चाहिँ जहिले पनि ब्याग लानु खोज्छ हो। अनि मम्मी चाहिँ दिनु हुँदैन नि त, यिनीहरूले छुट्याउँछ भन्नुहुन्छ। सो हामीले चाहिँ दिएनौँ उनीहरूलाई। अनि उसलाई चाहिँ कस्तो यसरी कन्याउन मुसार्न खुब मनपर्छ। अनि मम्मीसँग गएर खेल्दैछ। र अर्को कुरा भनेको चाहिँ यहाँ डेमा कस्तो जाँगरिलो हुनुहुन्छ कि, अनि उहाँको हातबाट फुलहरू रोपेको चाहिँ कस्तो फस्टाउँछ। यो चाहिँ लोकल भए पनि जेरेनियम कस्तो मजाले फुलाउनु भएको छ डेमाले। अनि यसले गर्दा चाहिँ कस्तो एट्र्याक्सन देख्छ नि त। मलाई चाहिँ यो साह्रो मन परेको थियो। अनि यो चाहिँ ह्याङ्गिङमा भयो। अनि यहाँनिर छ हाम्रो गोदावरी। यो चाहिँ डेमाले हिजो मेरोबाट ल्याउनु भएको थियो, बट यहाँको मलाई यो गोदावरी चाहिँ एकदम मन परेको थियो हो। अनि यो चाहिँ अस्ति न दसैँकै तिहारकै भइहाल्यो मेरीगोल्ड। छोरी मान्छे भएर फुल नरोप्ने त हुँदै हुँदैन। अनि त्यसपछि यहाँनिर डेमाले चाहिँ हिजो हाम्रोबाट लिएर आउनु भएको क्यालिन्चोलाई चाहिँ सार्न आँट्नु भएको रहेछ, बट यो अनफर्चुनेटली सेम कलरको भयो। तर पनि क्यालिन्चो चाहिँ एकचोटि रोपेपछि 2 महिना 3 महिनासम्म मजाले हुन्छ हो। अनि यहाँनिर चाहिँ डेमाको लसुन छ, तपाईँहरूले देखि नै हाल्नुभयो यो चाहिँ। अनि त्यसपछि डेमाले चाहिँ यो मलहरूलाई राखेर पुरा घाममा सुकाउनु भएको रहेछ। एक घाम सुकाएपछि चाहिँ त्यहाँ भएको फङ्गसहरू चाहिँ मर्छ भन्ने एउटा कन्सेप्ट छ। अन्त आएर यो पैसा चाहिँ तपाईँहरूले मलाई कसले दियो भन्नुहुन्छ होला। यो पैसा चाहिँ डेमाले मलाई दिनुभएको है। अनि मैले हिजो फुल दिएँ भनेर। अनि हामी चाहिँ सिधै गयौँ नर्सरीतर्फ। अनि यो नर्सरी चाहिँ नामगेलको नर्सरी रहेको थियो, बट हामीलाई चाहिँ यो नर्सरी होइन, माथिल्लो नर्सरी जानु थियो। अनि फाइनल्ली हामी नर्सरीमा आइसकेको थियौँ, बट दादा हुनुहुन्न रहेछ है यहाँनिर चाहिँ। अनि यहाँको सिनहरू चाहिँ नि यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यति धेरै प्लान्टेसन गर्नुभएको रहेछ उहाँहरूले, बोट बिरुवाहरूको छ नि दल यति धेरै निकालिसक्नु भएको थियो। अनि त्यसपछि यहाँको पछाडि हुन्छ नि मलाई डेकोरेसन स्टाइल चाहिँ मलाई राम्रो लागेको थियो, किनभने हाम्रोमा चाहिँ धुलो धेरै ज्यादा उठ्छ नि त। सो यहाँ चाहिँ धुलै थिएन, त्यो भएको हुनाले मलाई चाहिँ कस्तो मन परेको थियो कि। अनि गयौँ हामी यहाँनिर अर्को ग्रिन हाउसतर्फ। अनि यो ग्रिन हाउसमा चाहिँ मलाई एकदम कस्तो एट्र्याक्सन भइरहेको थियो है, फुलहरू मजाले फुलेर। घर आउने बेलामा चाहिँ हामी जङ्गलको बाटो आएको थियौँ। अनि यो देखेर चाहिँ मलाई सबै पुरानो पुरानो मेमोरिजहरू याद आयो। अनि म र मम्मी भएर चाहिँ हामी सल्लाहको दाना टिप्न थाल्यौँ। मम्मीले चाहिँ अनि म नटिप्नु नटिप्नु भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ मुमासँगको मेमोरिजहरू फ्ल्यासब्याक भयो। सो हामी चाहिँ टिप्दैछौँ है। अनि यो सल्लाहहरू सम्पूर्ण सल्लाहको खोटहरू के भन्छ यसलाई, यो दाना टिपेर हामी चाहिँ लाग्यौँ घरतिर।